त्यही भएर छोरीलाई बाबा नै सम्झिने, बाबा नै खोज्ने, एकोहोरिने चाहिँ छैन। कहिले कसो कुराकानी चाहिँ गर्छ, आफ्नो बाबा हो, आफ्नो रगत हो, सम्झिहाल्छ नि त्यो त। तर सितारा भरेको सारी चाहिँ एकदमै गहिरो प्रेम बसेर छुट्न नसक्ने प्रेमी प्रेमिका। सितारा भरेको सारी असनको बजारमा किनेको।
तिमी बाहेक कल्पनै गर्दिन दिउँला छिनो युके लन्डनको।
चाहना रोदी घरको जम्बु टोलीलाई स्वागत छ सम्पूर्ण मिडियामा।
धन्यवाद छ चाहना रोदी घरको तर्फबाट।
धन्यवाद।
ओके, आज चाहना रोदी घरको सम्पूर्ण टिम नै हुनुहुन्छ, उतादेखि यतासम्म हुनुहुन्छ। म जेरी दिदीबाटै जान चाहन्छु, कस्तो छ अहिले समग्रमा दोहोरी कसरी म्यानेज गरिराख्नु भएको छ?
बिस्तारै आर्थिक मन्दीलाई झेल्दै यो असार साउनको बेलालाई पनि पार गर्दै स्वास्थ्य समस्याले परेको असरहरूलाई पनि छिचल्दै बिस्तारै फेरि पुरानै दिनहरूमा फर्किँदैछौँ हामी।
जस्तो अहिले पनि यो समयमा पनि एकदमै भरिभराउ छ चाहना रोदी घर होइन? अहिले हामीले एकैछिनलाई रोकेर यो अन्तर्वार्ता गरिरहेका छौँ, त्यो भएको भएर दर्शकहरूबाट प्रतिक्रिया चाहिँ कस्तो छ? लामो समय भइसकेको छ दोहोरी तपाईँहरूले सञ्चालन गर्दै आउनु भएको, यो ठमेलको यो एकदमै व्यस्त सहरमा, व्यस्त ठाउँमा, एकदमै पाइक पर्ने स्थानमा रहेको छ, दर्शकहरूलाई पार्किङदेखि लिएर हरेक कुराको सुविधा पनि छ चाहना रोदी घरमा। अलिकति म्यानेज गर्नको लागि कतिको गाह्रो सहरो अलिकति कस्तो छ?
अब विशेष गरी अहिले यो रात्रिकालीन व्यवसायहरूको अफ सिजन पनि हो र त्यसलाई हामी चिर्दैछौँ र हामीले चाहिँ यो विभिन्न किसिमका विकृति विसङ्गतिहरूलाई हटाएर विशुद्ध गीत सङ्गीत आफ्नो कला संस्कृतिलाई पनि जगेर्ना गर्ने र यो क्षेत्रमा जोडिएका कला सङ्गीतसँग जोडिएका जो यसैमा निर्भर भएर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ उहाँहरूलाई पनि एउटा रोजीरोटीको माध्यम बन्ने एउटा लक्ष्य लिएर अगाडि बढेका छौँ। करिब करिब हामी लक्ष्यको नजिक नजिकै छौँ।
ओके, यता छेउमै सीतारामजी हुनुहुन्छ, लामो समयदेखि चाहना रोदी घरमै तपाईँ पनि कार्यरत हुनुहुन्छ। कस्तो खालको प्रतिक्रिया छ दर्शकहरूको, के भन्नुहुन्छ चाहनामा आउने दर्शकहरूले चाहिँ?
विशेष गरी त धन्यवाद प्रश्नको लागि। अहिले पछिल्लो समयमा टिम हाम्रो बलियो छ। सबै प्राय युट्युबतिर देखेकै अनुहारहरू, चर्चित गायकहरू हुनुहुन्छ। यसमा आबद्ध भएर काम गरिरहँदाखेरि मलाई पनि एउटा आफूले भाग्यमानी ठानेको छु। आउनुहुन्छ यहाँ हाम्रो पाहुनाहरू आउनुहुन्छ, खुसी हुनुहुन्छ, देख्ने साथै बोलाउनुहुन्छ, गएर गफ गर्दाखेरि ओहो तपाईँ यहाँ आउनुहुँदो रहेछ, अब हामी फेरि फेरि पनि आउने वातावरण मिलोस्, खुसी लाग्यो भन्नुहुन्छ। मलाई पनि एकदम खुसी लाग्छ।
ओके, जस्तो हामी तिजको माहौलमै छौँ, जेरी दिदीसँगै म फेरि जोडिन चाहेँ। दिदीको यो वर्ष तिज गीत धमाधम आइरहेका छन्, कतिपय आफ्नै स्वरमा पनि आए, कतिपय गीतमा तपाईँले अभिनय पनि गरिराख्नु भएको छ। अहिले पछिल्लो समय विकृतिहरूलाई छिचोल्दै तपाईँले जति पनि गीतहरू तपाईँको बजारमा आएका छन् सबै गीतहरू एकदमै राम्रो पनि रहेको छ, दर्शकहरूबाट प्रतिक्रिया पनि एकदमै राम्रो रहेको छ। तर पनि यो विकृति भरिएको गीतहरू निक्लिँदै गर्दाखेरि र तपाईँका एकदमै राम्रा राम्रा सिर्जनाहरू निक्लिँदै गर्दाखेरि चाहिँ कतिको चुनौती हुँदो रहेछ दिदी बजारमा?
अब त्यही हो, अलिकति सस्तो लोकप्रियता भ्युजको लागि चाहिँ अब जे जस्तो खालका किसिमका शब्दहरू पनि राख्ने, भिडियोहरू पनि बनाउने एउटा प्रचलन बढिरह। केही गीतहरू त अब मिडियाहरूबाटै नबज्ने भनेर प्रतिबन्धित पनि छन् र समग्र संस्कृतिमाथिको प्रहार भएको छ। खासमा हाम्रो तिज भनेको चाहिँ चेलीले आफ्नो दुःख सुखका वेदनालाई सबै सामु खोलेर दुःखका कुराहरू सुनाउँदै गाउँदै नाच्दै एकअर्कामा दुःख साटासाट गर्ने पर्व हो। तर अहिले चाहिँ अब विभिन्न किसिमका विसङ्गतिहरू छन् र अलिकति मिडियाहरू पनि जागरुक भएको र दर्शकहरूले पनि स्वयं अब कुन राम्रो कुन नराम्रो छुट्याउन सक्ने हुनुहुन्छ र अलि राम्रा गीतहरूले अलिकति माया कम पाएको हो कि जस्तो लाग्छ र नराम्रा गीतहरूको चाहिँ भ्युजहरू ह्वात्तै बढिराखेका छन्। अब त्यो चाहिँ न्यूनीकरण हुँदैछ। यसपालि मेरो सितारा भरेको सारी लगायत केही मौलिक गीतहरूले पनि दर्शकको नजरमा राम्रो छाप छोडेको छ। अब चाहिँ बिस्तारै बिस्तारै त्यस्ता गीत निकाल्ने त्यस्ता प्रवृत्तिका मान्छेहरूलाई पनि खबरदारी चाहिँ पुगेको छ प्रत्यक्ष रूपमा जस्तो लागेको छ। र जति अब राम्रा गीतहरूले पाउन पर्ने भ्युजहरू अथवा मायाहरू चाहिँ कमै पाउनु भएको छ। सम्भवतः तिज आउन अझै बाँकी छ, भदौको 21 गते तिज छ होइन, अझै हामीसँग एक महिनै बाँकी छ।
एक महिना।
यो एक महिनाको बिचमा धेरै राम्रा राम्रा गीतहरू आउँछन् होला भन्ने लागेको छ। मेरो पनि यसपालि दुईवटा तिज गीतहरू छन् बजारमा, एउटा ऋतु तामाङले गाउनुभएको बवाल तिज, जुन गीतलाई मैले रचना गरेको थिएँ, र देवी घरतीले गाउनुभएको सितारा भरेको सारी, यो गीतमा मैले आफूले अभिनय गरेको छु। अरू गीतहरू पनि थियो, म अस्वस्थ भएको कारणले गाउन सकिनँ। सम्भव रह्यो भने मेसो मिल्यो भने हाम्रै चाहना टिमबाट भाइ बहिनीहरूले गाउनुभएको छ, हामी लिएर आउन पनि सक्छौँ। अब प्रतीक्षा गर्नैपर्छ त्यसको लागि चाहिँ।
ओके, अघि तपाईँले स्टेजमा एउटा गीत गाउनुभएको थियो जुन तपाईँकै सायद आत्मकथा र एकदमै मर्मस्पर्शी गीत पनि रहेको थियो। यो गीत पनि तिजमै आउँदैछ दिदी?
मेरो जति पनि वियोगान्तक गीतहरू आउँछ, सायद मेरो जिन्दगीमा त्यस्तै घटनाक्रमहरू भएको भएर, मेरो इतिहास त्यस्तै भएको भएर पनि हुनसक्छ। दर्शक श्रोताले इभन मिडियाहरूले पनि जेरीको आफ्नै वास्तविक जीवन कहानीमा आधारित भन्नुहुन्छ। सितारा भरेको सारी कतै कतै इतिहास मिसिएको छ, तर सितारा भरेको सारी चाहिँ एकदमै गहिरो प्रेम बसेर छुट्न नसक्ने प्रेमी प्रेमिका देशमा राम्रो रोजगार नपाएर विदेश गएर केही धन सम्पत्ति कमाएर ल्याएर विवाह गरौँला सँगै बाँचौँला भन्ने एउटा सपना बनाएर जाँदाखेरि मरुभूमिमा मरेको कथा छ। त्यो चाहिँ यथार्थ छैन। मेरो नभए नि म जस्ता धेरै चेलीहरूको ती कथाहरू हुन सक्छन् र धेरै गीतहरू छन्। तर मैले भन्नुपर्दा चाहिँ खास मैले भोगिरहेको जिन्दगी, मैले सामना गरिरहेको समय, तिनीहरूलाई समेटेर आउँदै गरेको, अब आउँदै गरेको गीत चाहिँ मेरो वास्तविक जिन्दगीसँग धेरै मेल खानेछ र म जस्ता धेरै दाजुभाइ दिदीबहिनीको जीवनमा पनि मेल खानेछ। वास्तविक गीत आउनेछ, तपाईँहरूले पनि दर्शक श्रोतालाई जानकारी गराइदिनु होला।
हजुर, प्रतीक्षा गर्नुपर्छ। ओके, म यता सपना दिदीसँग जोडिन चाहन्छु। लामो समयदेखि मनको चाहनामा अझै भनौँ जेरी दिदीसँगै तपाईँले सहकार्य गरिराख्नु भएको छ सुरुवाती दिनदेखि नै।
सुरुवातदेखि नै हो,
यो पटक चाहिँ तिजको लागि केही कोसेली छन् कि छैनन् तपाईँको तर्फबाट?
त्यस्तो मैले आफैले गाएको या आफैले लगानी गरेर निकालेको गीत त छैन। दिदीले एउटा गीत गाउन दिनुभएको छ, भिडियो भएको छैन, हेरौँ अब तिज आउन बाँकी नै छ, आउन सक्छ।
ए तपाईँहरूको सहकार्य लामो समयदेखि भइराखेको छ होइन, कतिको सहज छ जेरी दिदीसँग काम गर्न अथवा मनको चाहनासँग जोडिन पाउँदा कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
भाग्यमानी त कुरा नै नगरौँ, विगत 5 वर्षदेखि यता म दिदीसँग नै छु। पहिला जुनकिरी हुँदादेखि नै अनि बागबजारको चाहना, यहाँको चाहना सबैमा म छु। एकदमै जति बाहिर हेर्दाखेरि देखिन्छ त्योभन्दा धेरै सहज हुनुहुन्छ दिदी, एकदमै सजिलो छ, त्यस्तो अप्ठ्यारो छैन।
ओके, जेरी दिदीको भाइले तपाईँ परिचित हुनुहुन्छ होइन, अब लामो समयदेखि तपाईँहरू यही क्षेत्रमा हुनुहुन्छ, तपाईँको स्वरको हिसाबले डान्सको हिसाबले एकदमै राम्रो पनि रहेको छ र तपाईँहरू दुईजना त अझ जोडीको रूपमा पनि परिचय बनाउनु भएको छ। कतिको अहिले पनि सँगै बस्नु भएको छ।
अहिले पनि सँगै बसेछन्
ओके, के भन्नुहुन्छ यहाँ आउने दर्शकहरूले, यहाँ आउने जति पनि कस्टमरहरू हुनुहुन्छ उहाँहरूले कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ तपाईँको डान्स, तपाईँको गायकीलाई देखेर?
सबैजनाले अब राम्रै दिनुहुन्छ, अहिलेसम्म राम्रै आइरहेको छ प्रतिक्रियाहरू। हामीले गीत गाएर हुन्छ कि नाचेर हुन्छ कि हामीले यहाँको पाहुनाहरूलाई एकदम खुसी बनाउने कोसिस गर्छौँ अनि राम्रै छ।
शीतलजीलाई पनि धेरै धेरै स्वागत छ।
धन्यवाद। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सबैजनालाई म शीतल गुरुङको तर्फबाट हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
ओके, एकदमै चर्चित गायक, पछिल्लो समय दर्शकहरूले एकदमै धेरै खोजिराख्नु भएको र मनको चाहनामा तपाईँ अहिले पछिल्लो समय सहकार्य गर्दै हुनुहुन्छ या भनौँ दर्शकहरूले तपाईँलाई यहाँ देख्न पाउनुहुनेछ, कस्तो खालको प्रतिक्रिया आउँछ तपाईँलाई चाहिँ पर्सनली दर्शकहरूबाट?
त्यही अब पछिल्लो क्रममा चाहिँ हामी मनको चाहनामा चाहिँ दिदीसँग चाहिँ जोडेका छौँ। अब मेरो साथी सीताराम परियार र म, अनि त्यसै गरी अब हाम्रो एसके सुन्दासदेखि लिएर टिमहरू धेरै छन् होइन।
टिम
जस खुसी लाग्छ यो टिमसँग काम गर्ने अवसर मिलेको छ। अब जति पनि मलाई चिन्ने दर्शक श्रोताहरू इष्टमित्रहरू चाहिँ अब मलाई भेट्नकै लागि चाहिँ मनको चाहनामा आउनु होला भन्न चाहन्छु।
आइरहनु नि भए होइन।
आइरहनु भएको छ, अझै धेरैभन्दा धेरै आउनु होला। विदेशबाट चाहिँ नेपाल आउँदा या भनौँ न बाहिरबाट चाहिँ राजधानी आउँदाखेरि चाहिँ एकचोटि मनको चाहनामा चाहिँ छिर्नु होला, छिर्न नबिर्सिनु होला भन्न चाहन्छु। त्यही हो।
एसकेजी पनि लामो समयदेखि मनको चाहनामा जोडिराख्नु भएको छ, कतिको भाग्यमानी महसुस गर्नुहुन्छ यस्तो राम्रो तपाईँहरूको टिम रहेको छ?
धन्यवाद। सर्वप्रथम त यो भिडियो हेरेर बसिरहनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो नमस्कार। म चाहिँ मनको चाहनामा करिब करिब सुरुको दिनदेखि नै छु। यहाँ चाहिँ एकदमै रमाइलो छ, हामी सबैजना एकदम पारिवारिक वातावरणमा काम गरिरहेका छौँ, खुसी छु एकदम।
ओके, यता शीतलजीबाट हामी एउटा गीत सुन्न चाहन्छौँ किनभने धेरै लामो समय पनि भइसक्यो पछिल्लो समय, त्यो भएको भएर युके लन्डन नै सुन्छौँ होला सायद।
हुन्छ, अब त्योभन्दा नि अगाडि अब दिदीसँग चाहिँ एउटा मिठो सहकार्य चाहिँ भइरहेको छ।
पहिलो सहकार्य
यो गीत पनि तिज लगत्तै आउँछ होला सायद। दिदीलाई यति मिठो गीत गाउने अवसर दिनुभएको छ, दिदीलाई एकदम सम्मान छ। त्यसै गरी मलाई साथ दिनुहुने पूर्णकला दिदीलाई पनि एकदम सम्मान छ।
हजुर।
यो गीतको बारेमा चाहिँ अब पछि नै कुरा हुन्छ पक्कै पनि दिदी होइन। अब भन्दै मेरो के अरे एकदमै यहाँहरूले धेरै रुचाइदिनु भएको गीत युके लन्डनको, जुन मेरो साथी सिद्धराम परियारले चाहिँ यसमा चाहिँ शब्द कोर्नु भएको थियो, सिद्धरामलाई पनि सम्मान छ।
धन्यवाद।
यो गीत एक टुक्का अनि यो टिम सबैलाई है, युके लन्डनसँग चाहिँ जोडिनु हुने सबै टिमलाई सम्झिँदै।
ओके।
तिम्रै मात्रै चिन्ता छ हर दिन, तिमी बाहेक कल्पनै गर्दिन, दिउँला चिनो युके लन्डनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको मायासँग ज्यान टाढा भए नि, ख्याल राखे है बाचा बन्धनको। धन्यवाद।
आहा, कस्तो राम्रो। अहिले तिज सबैलाई लागिराखेको छ, दिदीले पनि अहिले एकछिनमा गीत त गाइहाल्नुहुन्छ। त्यही पनि महिलाहरूलाई सपोर्ट गर्नको लागि पुरुष पनि पक्कै पनि चाहिन्छ तिजमा। केही छन् यसपालि कोसेली तपाईँको तर्फबाट चेलीहरूलाई?
अब हाम्रो गोविन्दजीको गीत चाहिँ मैले गाएको छु। अब त्यो चाहिँ अब कतिखेर आउँछ भन्ने चाहिँ थाहा छैन।
गाउन चाहिँ गाएँ।
गाउन चाहिँ मैले एउटा गीत चाहिँ गाएको छु।
ओके, जेरी दिदीको हामी सितारा भरेको सारी सुन्छौँ होला सायद अहिले पछिल्लो समय हामी दिदीको पनि सितारा भरेको सारी सुन्छौँ।
सर्वप्रथम त सितारा भरेको सारी मेरो शब्द सङ्गीत आदरणीय दिदी देवी घरतीले गाउनुभएको, मैले प्रकाश सोनी अनि ऋतु तामाङले अभिनय गरेको गीत। यो गीतमा जोडिनुहुने समस्त टिमहरूलाई म एकमुष्ट रूपमा सम्झिन चाहन्छु र देवी दिदीले एकदमै मिठो गाएर गीतलाई जीवन्तता दिनुभएको छ। अलिकति स्वास्थ्य अवस्था त्यस्तै छ, आवाज त्यस्तै छ, तैपनि म गाउँछु। दर्शक श्रोताले अत्यधिक राम्रो प्रतिक्रिया दिनुभएको छ। करिब करिब 4 दिनमा 2 लाख दर्शकहरूले माया गर्नुभएको छ र तिजको समयसम्म त धेरै दर्शकको नजरमा पर्नेछ भन्ने अपेक्षा पनि गर्दै यहाँहरूको लागि केही अंश। सितारा भरेको सारी असनको बजारमा किनेको, अझै नि याद आउँछ मलाई त्यो सारी किनेर दिनेको, अझै नि याद आउँछ मलाई त्यो सारी किनेर दिनेको। बाँकी भिडियोमा
ओके, कसैले अहिलेसम्म साडी किनेर दिएको झझल्को छ कि छैन?
अब खासै नसोधे भए नि हुन्थ्यो होइन। झझल्कोहरू त छन्, किनभने म म्यारिड मान्छे हो, झझल्को छन् र सारी पनि छ छन त अहिलेसम्म।
हजुर।
अहिले यति नै, त्योभन्दा
कतिको मिस हुँदो रहेछ दिदी? त्यही पनि साडी छ भनेर भनिहाल्नुभयो, त्यही साडीसँगै रिलेटेड भएर तपाईँहरूले गीत पनि निकाल्नु भएको छ, त्यो भएको भएर त्यो साडीलाई सम्हालेर राख्न कतिको गाह्रो छ? ए ओहो,
यहाँभन्दा धेरै नबोलौँ होइन।
यतिका धेरै माया अझै पनि छ होइन?
होइन, यो विषयमा अब म धेरै बोल्न चाहन्न। फेरि भोलि तपाईँहरू गीतको लागि दोहोरीको लागि इन्टरभ्यू लिन आउनुहुन्छ, फेरि शीर्षक अर्कै हुन्छ, मिलाएर बुझ्नुहोस्। मैले यहाँभन्दा धेरै बोल्न मिल्दैन।
मैले एउटै मात्रै प्रश्न गर्न चाहेँ। केही दिन अगाडि हाम्रो शङ्करजीको जन्मदिन रहेको थियो, त्यो जन्मदिनमा चाहिँ तपाईँले एउटा कमेन्ट गर्नुभएको थियो, छोरीलाई माया गरेको जस्तो गर्ने, केक काट्ने बेलामा छोरीलाई एकपटक पनि कल नगर्ने भन्ने जस्तो। त्यो कमेन्ट देख्दै गर्दाखेरि चाहिँ कता कता शङ्करजी स्वार्थी हुनुभएको हो कि भन्ने आभास चाहिँ दर्शकहरूले पनि गरिराख्नु भएको थियो र तपाईँको कमेन्टलाई पनि एकदमै धेरै मूल्याङ्कन गरिराख्नु भएको थियो। खासमा छोरीलाई उहाँले अहिले पछिल्लो समय चासो नदिइराख्नु भएको हो कि अथवा के भइरहेछ दिदी? अलिकति मात्रै जानौँ, जति भन्न मिल्छ त्यति मात्रै भनिदिनुहोस्।
म पनि मिसअन्डरस्ट्यान्डिङमा थिएँ।
हजुर।
हाम्रो पछिल्लो समय खासै कुराकानी फोन म्यासेजहरू भएको थिएन। अनि त्यसपछि उहाँले भव्य तरिकाले जन्मदिन मनाउने पोस्टहरू देखेँ मैले। अनि त्यति भव्य आफ्नो जन्मदिन मनाउँदा आफ्नो जीवनको सबभन्दा महत्त्वपूर्ण व्यक्तिको याद गर्नु भएन भनेर मैले एउटा आक्रोश पोखेँ। अनि भोलिपल्ट मलाई म्यासेज गर्नुभएको थियो। मलाई म्यासेज गर्नुभएको रहेछ दिउँसै छोरीको के अरे मेरो जन्मदिन छ, सम्भावना छ भने छोरीलाई लिन आउनु पर्यो भनेर। मैले नै त्यो म्यासेज पाइनँ अनि त्यो मिसअन्डरस्ट्यान्डिङ भयो। अब मैले पाइनँ, नपाएपछि मेरो त्यो एउटा आक्रोश पोख्ने त एउटा अधिकारको पनि कुरा हो, किनभने म मेरो छोरी हरेक पलमा खुसी होस् र उसको बाबुले पनि उसलाई माया दियोस् भन्ने चाहन्छु। मिसअन्डरस्ट्यान्डिङ भएर उसले पठाएको म्यासेज मैले पाइनँ र फोन गरिदिएको भए पनि अथवा मैले छोरीलाई उपलब्ध गराइदिन्थेँ होला। फोन सोन नआएको कारणले चाहिँ हामीले त्यो छोरीले उसको केक काट्ने कार्यक्रमलाई मिस गरिन्, त्यही आक्रोश हो, त्यो मिसअन्डरस्ट्यान्डिङ थियो, त्यसलाई म धेरै ठुलो रूपमा लिन चाहन्न।
हजुर, अहिले पछिल्लो समय जिम्मेवारी नहुनु भएको हो शङ्करजी, जस्तो योभन्दा पहिलाको अन्तर्वार्ताहरूमा उहाँले हामीलाई भन्नुहुन्थ्यो छोरी त प्रत्येक पल मलाई मिस हुन्छ भनेर भन्दै गर्दा आफ्नो जन्मदिनमा छोरीलाई नसम्झने भनेर भनिसकेपछि त कता कता स्वार्थीपन देखिन्छ नि होइन?
त्यही त म्यासेज त गर्नुभएको रहेछ जन्मदिनको केक काट्ने छोरीलाई लिएर आउने भनेर, मैले पाइनँ। फोन गरेको भए चाहिँ मलाई थाहा हुन्थ्यो होला। अब उहाँले मिस गर्नुहुन्छ कि गर्नुहुन्न, माया कम घटी के छ त्यो उहाँलाई नै सोध्नु होला होइन। मैले मेरो तर्फबाट जति बुझेँ त्यति नै व्यक्त गरेँ।
हजुर, छोरीले कतिको मिस गर्छिन् बाबालाई? हुन त गरिहाल्छन्, त्यो सोध्ने प्रश्न नै होइन, र पनि एउटा बच्चाले कतिको चाहँदो रहेछ बाबालाई, त्यो तपाईँले महसुस गर्नुभएको छ? किनभने तपाईँ आमा हो, तपाईँले जन्म दिनुभएको हो, त्यो ममता तपाईँसँग छ नि त, कतिको मिस गर्छिन् छोरीले?
गर्छ, उसको बाबालाई मिस गरिराखेको हुन्छ, तर यता फेरि मामु घरमा उसलाई मामाले एकदम धेरै टेक केयर गरिराखेको हुन्छ। मलाई नै बिर्साउने गरेर भाइले भान्जीको स्याहार सुसार गरिराखेको हुन्छ। त्यही भएर छोरीलाई बाबा नै सम्झिने, बाबा नै खोज्ने, एकोहोरिने चाहिँ छैन। कहिले कसो कुराकानी चाहिँ गर्छ, आफ्नो बाबा हो, आफ्नो रगत हो, सम्झिहाल्छ नि त्यो त।
तिज आउँदैछ, तिज आउँदै गर्दाखेरि चेलीलाई माइतीको आभास हुन्छ होइन, छन् माइतीहरू सबैजना छन्, र पनि तिज भनेर भन्ने बित्तिकै विवाह भइसकेको र नभएकाहरूले एउटा वरको लागि अथवा आफ्नै हेल्थको लागि पनि व्रत बस्ने गर्छन्। यो पटक तिज चाहिँ कस्तो रहला होइन? योभन्दा अगाडि पनि तपाईँ विदेशमै हुनुहुन्थ्यो, त्यो भएको भएर यो पटकको तिजमा सायद तपाईँ नेपालमै हुनुहुन्छ होला, कस्तो रहन्छ दिदी यो पटकको तिज तपाईँको?
कुरा भइरहन् विदेशमा, अब युरोपमा पनि तिज कार्यक्रमको लागि निम्तो छ, अस्ट्रेलियाबाट पनि बोलाइरहनु भएको छ, तर कहाँ जाने भन्ने फिक्स चाहिँ भएको छैन। अब जहाँ पनि हुनसक्छ तिज, नेपालमै पनि हुनसक्छ। अब तिज पोहोर परार जस्तो थियो त्यस्तै तरिकाले सामान्य तरिकाले व्यतीत हुन्छ।
हजुर, व्रत बसिन्छ कि बसिन्न?
अब खासै व्रत बसेर त अर्थ छैन होला, तर बस्न चाहिँ सक्छु, म आध्यात्मिक मान्छे।
हजुर, अझै पनि मनमा कता कता छ नि अलिकति स्थान होइन उहाँको लागि?
ती कुराहरू अब नखोलाम, त्यो भनेर नि काम छैन क्या। कतिवटै कुरा सोधे, अरू छैन विषय।
पसिनै पसिना भइसक्नु भएको छ। यता सीतारामजीतर्फ लाग्न चाहन्छु, अब मलाई मार्नुहुन्छ जेरी दिदीले त्यो प्रश्न।